Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल जनता र राजाको सहमतिबाट खडा भएको स्मरण गराउँदै जनताको आस्था, चाहना र जनभावना मेट्न खोजेर नमेटिने बताएका छन्। उनले घुमाउरो तरिकाले राज संस्थालाई कसैले मेट्न नसक्ने सन्देश दिन खोजेका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा आज शुभकामना सन्देश दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्, जनताको आस्था, चाहना र जनभावना अन्तत अमर रहन्छ र यसलाई मेट्न खोजे बटोर त्यो मेटिँदैन, बटारिन्न। उनले नेपाल जनता र राजाको सहमतिबाट खडा भएको स्मरण गराउँदै त्यसको अस्तित्व रक्षा पनि सहमतिबाटै मात्र हुने बताएका छन्। यथार्थको अवज्ञा र निषेध र विभेदको राजनीतिक सुरु गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। शाहले भनेका छन्, नेपाल जनता र राजाको सहमतिबाट खडा भएको त्यसको अस्तित्व रक्षा पनि सहमतिबाट मात्रै हुने यथार्थको अवज्ञाले निषेध र विभेदको राजनीति सुरु गरिएकोमा मुलुक दिन प्रतिदिन जटिलतातर्फ फस्दै गएको महसुस आम नेपालीले गरिरहेका छन्, राजाले उल्लेख गरेका छन्।